Okay, students, let's start the class with this interesting numerical. Okay, numerical हेर्नु ध्यान दिएर, laws of motion सँग रिलेटेड न्युमेरिकल हो यो। यसमा के गरिएको छ कि बुलेट 20 ग्रामको बुलेट फायर गरिएको छ। यो बुलेट हो। ओके, यसको 20 ग्राम वेट छ। बुलेट यस्तै होला, यसको 20 ग्राम वेट छ, ध्यान दिनु। अनि यसको कति छ, with the velocity of 200 meter per second यसले के गर्छ, एउटा वुडलाई, अब वुड मानौँ मैले यस्तो बनाइदिएको छु, बुझ्ने कोसिस गर्नु, यो वुड हो। यो वुडले यसलाई यहाँबाट ठिच्याउँ ठिच्याउँ गोली हान्छ यहाँनिर, ठिक छ। यसको मास कति छ, यो मास अफ वुड लेखिरहेको छ, यो मास अफ बुलेट लेखिरहेको छ 380 ग्राम। ओके, अब यो अवस्थामा यो एक ठाउँमा छ, यो सुई जान्छ, यसमा ठोकिन्छ, अनि त्यसपछि यसमा पनि मोसन आइरहेछ। हेर्नु, यो अवस्थामा अब यिनीहरूको कमन भेलोसिटी कति हो त्यो हामीले निकाल्नु छ। Common velocity equal to what. त्यसपछि यदि दुवैले एउटा अपोजिङ फोर्स 20 न्युटन एक्सपिरियन्स गर्छ भने कति टाइम पछि यो रेस्टमा आउँछ, मोसनमा आइसकेपछि कति टाइम लाग्छ ताकि यो रेस्टमा आइहाल्छ। क्वेसनको इन्फर्मेसन यही हो। अब यहाँ मैले लेखेँ मास अफ बुलेट, यो पुरा लेख्नु मास अफ बुलेट भनेर। मास अफ बुलेट दिएको छ 20 20 ग्राम, 20 by 1000 kilogram, 0 0 अनि 2 5 10, 1 बाई 50 किलोग्राम। ठिक छ, राम्ररी बुझ्नु है। मास अफ वुड यति छ, यसलाई पनि अब हामीले के गर्नु पर्यो, किलोग्राममा लग्नु पर्यो। यो र यो कट्यो, 19 दुना 50 दुना 19 बाई 50 किलोग्राम। क्यालकुलेसनमा ध्यान दिनु है राम्ररी। यो 20 25 100, ठिक छ, अनि 50 आइहाल्यो, 0 0 कट्यो, 19 दुना 38 अनि 50 दुना 100, सक्यो। अब यहाँ हेर्नु, यो भेलोसिटी जुन हो, भेलोसिटी अफ बुलेट हो 200 मिटर पर सेकेन्ड, यसले गर्दा त्यसमा ठोकिन्छ त्यतिले। त्यसपछि now conservation of linear momentum थाहा छ सबैलाई, initial momentum equal to final momentum. यहाँ mass of bullet into this plus mass of wood into initial velocity of wood, mass of bullet plus common velocity, mass of wood common velocity. यो प्लस यहाँ छ, mass of bullet into common velocity plus mass of wood common velocity. Velocity यहाँ v1 र v2 हुनुपर्ने हो, तर भेलोसिटी कमन भयो, हामीले सिधै v लेख्यौँ। अब भ्यालुज राखौँ, MB 1 by 50 into UB 200 plus यो 0 हुन्छ, यसको यो त रेस्टमा छ, ठोकिएपछि त्यसमा मोसन आउँछ। अब mass of bullet 1 by 50 into V plus 19 by 50 into V। यसलाई सल्भ गर्दै जाँदा हामीले भ्यालु निकाल्न सक्छौँ। यहाँ आउँछ यो 20 5 चौका 20 हुन्छ, 0 0 होइन 4 मात्र आउँछ, 0 0 कट्छ, 5 चौका 20, 4 मात्र आयो। अनि यहाँनिर कति आइहाल्छ, 4 into 50 is equal to 20 V. It gives V equal to 4 into 50 by 20. Okay, 5 चौका 20 अनि यहाँनिर आयो 10, common velocity 10 meter per second. र यहाँसम्म एकचोटि सबैजना बुझौँ राम्ररी। ल, यहाँसम्म पक्कै पनि बुझिसक्यो होला।
अब अगेन हामीलाई सोधिएको छ कति टाइम लाग्छ रेस्टमा आउन। ओके, फोर्स यिनीहरूले कति एक्सपिरियन्स गरिरहेछ? 2 न्युटन। रेस्टमा ल्याउनु छ मतलब रिटार्डेसन नै हुन्छ। ओके, अब यिनीहरूमा भेलोसिटी कति आइहाल्यो? अब त्यो पछि गरौँ न, मास दिएकै छ नि हैन। टोटल मास कति हुन्छ? मास कहाँ छ? यहाँ छ। 1/50 plus 19/50 is equal to 20, 2/5 kg। Okay, हामीले एक्सेलरेसन निकाल्न सक्छौँ। एक्सेलरेसन निकाल्न सक्छौँ कसरी? हेर, we know F equal to ma, it gives A equal to F by M, F 2 Newton, M 2 by 5। यो 2 into 5 by 2 equal to 5 meter per second square. Okay, हामीले आफै बुझ्नुपर्छ यो रिटार्डेसन हो। ओके, यहाँ अपोजिङ फोर्स हुन्छ यो। किन अपोजिङ फोर्सको कन्सेप्ट आउँछ? किनकि यसले यसलाई ठोक्छ अनि यो हिँड्छ, मतलब यसमा मोसन आउँछ। मोसनमा आइसकेपछि रोक्छ, मतलब रोक्ने काम गर्नु छ। ओके, रोक्ने काम गर्नु छ भने रिटार्डेसनको केस आयो, तब न रुक्छ। एक्सेलरेसन भयो भने त अगाडि बढिरहन्छ। ओके, सो हामीले के लेख्न सक्छौँ now again? अब जुन ए हो त्यो -5 meter per second square हो। ओके, किन? सिन्स it is retardation. लेखिहाल्नु, बुझिहाल्नु। यसको भेलोसिटी कति छ? यो जुन आयो कमन भेलोसिटी यही हो, 10 meter per second. Final velocity 0 meter per second. Time निकाल्नु पर्यो। टी इक्वल टु कति आउँछ? V minus U by A। थाहा छ नि यो फर्मुला? थाहा होला, किन थाहा नहुनु? A equal to V minus U by T, T equal to V minus U by A, किनकि हामीलाई टाइम निकाल्नु छ। ओके, भी कहाँ छ? यहाँ छ, 0 माइनस माइनस 10 भयो, बाई एक्सलरेसन कहाँ छ? -5 भयो। भन्दाखेरि 5 दुना 10, 2 second. Hence it takes 2 second to come in rest. Okay, ल बुझ्नुहोस्। Now let's solve this. Tube छ जसले पानी फ्याँक्दैछ। ओके, अलिकति यसलाई बुझौँ हामी, यसको कस्तो होला कन्डिसन भनेर। यहाँबाट पानी फ्याँक्ने काम गरिरहेछ। ओके, यो यहाँबाट वाटर फ्याँकाइरहेछ। कहाँ फ्याँकाइरहेछ? यो वालमा। यो वालभरि पानी फ्याँकिरहेछ यो ट्युबले पुरा, ठिक छ? चारैतिर पानी फोहोरा हालिरहेछ कि यसरी, त्यो बुझ्नु। कन्डिसन हेर्नु, यसको वाटरको जुन भेलोसिटी हो त्यो दिएको छ 20 मिटर पर सेकेन्ड। यसको जुन क्रस सेक्सनल एरिया हो त्यो दिएको छ 5 into 10 to the power 4 meter square. अरू केही छैन। यसमा कति फोर्स लागिरहेछ हामीले त्यो फाइन्ड गर्नु। फोर्स अन वाल कति छ, ठिक छ? एकदम क्लियर छ यहाँनिर। अब यो एरिया दिएको छ, डेन्सिटी दिएको छ भन्दाखेरि अलिक दिमाग लाउनु पर्यो। यो पढेकै कुरा होला। डेन्सिटी इक्वल्स टु के? मास पर युनिट भोल्युम। याद छ सबैलाई यसको फर्मुलाहरू? डेन्सिटी भनेकै मास पर युनिट भोल्युम हो, होइन? 1 युनिट भोल्युममा कति ग्राम वा कति किलोग्राम मास छ, कति एमाउन्ट छ मासको, त्यो इन्डिकेसन नै डेन्सिटीले गरेको हुन्छ। यहाँनिर पक्कै पनि यसको युज छ भनेर बुझ्नु पर्यो। मास निकाल्नको लागि हामीले डेन्सिटीको हेल्प लिन्छौँ। अब रहेको कुरा यो भोल्युम, भोल्युम कसरी निकाल्ने? यहाँ एरिया दिएको छ, एरियाको हेल्पले भोल्युम निकाल्नु, ठिक छ? अब भोल्युम अफ वाटर हामीले निकाल्छौँ। हेर, here initial velocity of water is 20 meter per second, अनि त्यसपछि cross sectional area of wall is 5 into 10 to the power 4 यति, ठिक छ? Now volume of water भोल्युम अफ वाटर कसरी निकाल्ने? ओके, यहाँ हेर, यो भनेको क्रस सेक्सनल एरिया दियो, त्यो वाल जस्तो सुकै होस्, वाल जस्तो सुकै होस्। हामीले भोल्युमको बारेमा पढेको छौँ, area of base into height, cross sectional area into height हो। अब यसरी बुझ्ने, cross sectional area into height, area त थाहा छ तर हाइट थाहा भएन। अब हाइट कसरी बुझ्ने? हरेक सेकेन्डमा पानी 20 मिटर पर सेकेन्ड गइरहेछ नि, एक सेकेन्डमा पानीले लेन्थ जुन बनाइरहेछ त्यो कति बनाइरहेछ? 20 मिटरको बनाइरहेछ। ओके, त यो करिब करिब यस्तो पुग्छ बन्न, यस्तो टाइपको। यसलाई यसरी हेर, अब यो मानौ यदि क्युबिकल सेप हो भने यस्तो बन्न पुग्छ, हरेक सेकेन्डमा यस्तो बन्छ, जसमा यो एरिया थाहा छँदैछ, यो चाहिँ भइहाल्यो 20 मिटर। ओके, अनि अब त्यो के भइहाल्यो, एक प्रकारको सोलिड भयो। अब त्यहाँ हामीले के गर्छौँ, भोल्युम अफ वाटर निकाल्दाखेरि एक सेकेन्डमा 20 मिटर, अनि एरिया छ, एरिया त फिक्स नै छ, टाइम अनुसार त चेन्ज हुँदैन, यो क्युब आइहाल्छ। यहाँनिर हामीले लेख्छौँ इच सेकेन्ड, इच सेकेन्डमा त्यति भोल्युमको वाटर त्यहाँनिर गइरहेछ, थ्रो भइरहेछ। अब हिसाब किताब मिलान गर्दाखेरि 5 दुना 10, 10 स्क्वायर, 10 को पावर माइनस यो अब एम क्युब हुन्छ, 10 को माइनस 10 को पावर माइनस 2 एम क्युब। ठिक छ, हरेक सेकेन्डको हामी क्यालकुलेसन गर्दैछौँ, यहाँसम्म नो प्रब्लम। अब now mass निकाल्नु, मास कति मास छ त्यो वाटरको एक सेकेन्डमा जुन यो वालमा खसिरहेछ। मास इक्वल टु यहाँबाट फर्मुला लगाउनुपर्छ हामीले, density of water into volume of water. Density of water दिए पनि नदिए पनि आफूले थाहा राख्नु पऱ्यो, 1000 हो, यसलाई क्युब लेखिदिएँ, 10 को पावर माइनस 2, यो भइहाल्छ कति 10 केजी। मतलब हरेक सेकेन्डमा 10 किलो पानी त्यो वालमा खसिरहेछ। ओके, मास भइहाल्यो। अब change in momentum, change in momentum mass into velocity, change in velocity direct value लेख्नु, डाइरेक्ट भ्यालु लेखिरहेको छु, 10 into change in velocity. यहाँ कन्डिसन हेर के भनेर छ, assuming the water is brought to rest here, पानी फ्याँक्यो, भित्तामा लाग्यो, पानीको भेलोसिटी जिरो भइहाल्यो। ठिक छ, ओके। यहाँनिर हामीले के गर्नु पर्यो, चेन्ज इन भेलोसिटी हेर्ने हो, प्लस माइनस भन्दा पनि चेन्ज इन भेलोसिटी। यो सिधै यहाँ गयो जिरोमा काम तमाम, अनि यहाँ कति छ 20, यो भइहाल्छ 20 माइनस 0, अरू केही छ 2 20 दाइके 200 केजी मिटर पर सेकेन्ड। ठिक छ, हामीलाई सोधिएको छ कि फोर्स कति वालमा लागेको होला। फोर्स अन वाल भनेको त पानीले नै फोर्स हान्छ त्यहाँनिर। Change in momentum, momentum by time taken, यो सब हिसाब किताब त हामी पर सेकेन्ड निकालिरहेछौँ, इच सेकेन्ड हैन, एक सेकेन्डमा यति पानी त्यसमा पोखिरहेछ। Change in momentum 200 time यो 200 न्युटन, यति फोर्स यो वालमा लागिरहेछ। ठिक छ, त बुझ त एकचोटि सबजना। Let's solve number 3। Number 3 एकदम सर्ट तरिकाले बनाउने। ओके, यहाँ हेर्नु, mass of bullet 20 gram, 20 by 1000 kilogram, 0 0 50 दुना 100, 1 by 50 kilo. Mass of gun 2 kilo. Okay, velocity of 200 bullet 200 meter per second. Now recoil velocity of gun हामीले पढेको छौँ, यो के हुन्छ, mass of bullet, velocity of bullet by mass of gun. याद आइरह होला, यो फर्मुला नै हो, डाइरेक्ट हामीले युज गर्न सक्छौँ। माइनस फर अपोजिट डाइरेक्सन हैन, पढेकै कुरा हो यो। अनि किन मास अफ गन बढी हुनुपर्छ भन्ने रिजन पनि यही फर्मुलामा छ। ओके, अब यहाँ भ्यालु राख्ने त हो। मास अफ बुलेट, यो माइनस आफ्नो ठाउँमा राख, बुलेट कहाँ छ? यहाँ छ। अनि भेलोसिटी अफ बुलेट यहाँ छ, बाई यो यहाँ छ। कति आउँछ यो? 0 0 5 चौका 20 minus 2 meter per second. Okay, therefore recoil velocity of gun is 2 meter per second in opposite direction of bullet. Bullet जुन फायर हुन्छ त्यसको अपोजिट डाइरेक्सनमा बुलेट अगाडि जान्छ, बन्दुकले धक्का पछाडि दिन्छ, यति त्यसको रिकोइल भेलोसिटी हुन्छ है त। हेर्नुहोस्, क्वेसन नम्बर 4 हेरौँ। हेर्दै जानु, इन्जिन छ, इन्जिनले यहाँनिरबाट पानी फ्याँक्छ। ओके, यो वाल छ, वालमा पानी फ्याँक्दैछ, ठिक छ। यहाँनिर हेर्दै जानु, रेट दिएको छ, भेलोसिटी 15 मिटर पर सेकेन्ड, अरू केही इन्फर्मेसन छैन। हामीले प्रेसर निकाल्नु छ। कसरी निकाल्नु? Here velocity of water 15 meter per second, density त थाहा छ, density of water 1000 kilo per meter cube. अब यसको हेल्प लिएर हामीले निकाल्नुपर्छ भल्युम। पहिला भल्युम इक्वल टु यो 15 इन्टु एरिया थाहा छैन, एरियालाई क्रस सेक्सनल एरिया लेखिहाल्नु इच सेकेन्ड। हामीले एरिया थाहा छैन, एरियालाई सिएसए लेखिदियो, ठिक छ। सेम अघिकै प्रब्लम हो। अब मास निकाल्नु पर्यो। Mass equal to D into V, density equal to mass by volume, mass equal to mass of water हामी निकालिरहेको छौँ, डेन्सिटी 1000 इन्टु 15 सिएसए, ठिक छ। एकदम बुझिसक्यो होला यहाँसम्म कुरा। मास पनि निस्किहाल्यो। अब हामीलाई चेन्ज इन मोमेन्टम चाहियो अनि फोर्स चाहियो। Force equal to change in momentum by time. Change in momentum भनेपछि यो मास 1000 इन्टु 15 इन्टु सिएसए इन्टु 15, यो भेलोसिटीमा डिफरेन्स कति आयो? यहाँ 15ले गइरहेछ, यहाँबाट 0 भइरहेछ। Okay, so 15 minus 0 15, यो फोर्स अनि टाइम कति? 1 सेकेन्ड। अब यो 15 इन्टु 15 इन्टु 10 को क्युब फोर्स न्युटन। ओके, निकाल्नु पर्ने के हो? Pressure. Now pressure on wall, force upon area. यहाँनिर के छुट्यो? सिएसए, सिएसए न्युटन है। 15 into 15 into 10 cube CSA by area कति हो? सिएसए, त्यसैमा न परिरहेछ। यो आन्सर हो। क्लियर? एकदम क्लियर होला। 15 into 15 into 10 cube कति भइहाल्छ? यहाँबाट हेरेर लेखिदिरहेको छु 225। अब कति हो लेखिहाल, 15 इन्टु 15 इन्टु 1000 पास्कल, यति प्रेसर परिरहेछ यो वालमा। ओके, ल हेर्नुहोस् अनि बुझ्नुहोस्।